अलि पछाडि।
साइडबाट बाटो
हामी
उहाँलाई
यतै लाइन बसिनु।
आज फुल टोली छ हजुर। होइन, राष्ट्रिय अनुसन्धानको जिल्ला इन्चार्ज मेकर साहब। हामी सबै तल सबै पुरै टोली छ। अस्ति चाहिँ
मौका पाइयो।
हजुर, स्वागत छ।
ओहो मन्त्रीज्यू, म्याडम।
हजुर।
अलि पछाडि गरिदिनु होला है। हल्का हल्का पछाडि।
यस्तो गरिदिनु।
गाह्रो छ हामीलाई नि। फेरि अहिले जस्तो मान्छे आयो तनाव हुन्छ। हल्का, किनकि अहिले फेरि अलि अप्ठ्यारो पर्छ।
अलिक पछाडि
नमस्कार हजुर, हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर।
ओहो, घर यी नजिकै होइन?
मेरो यी नजिकै अलि तल।
कहाँनिर पऱ्यो? अलिक तल हो। पहिला हामी आएको थियौँ नि। ओहो नवीन, ल बन्दुकको नेता पो त उहाँ त। होइन मम्मी?
अलि अगाडि छ।
नमस्कार।
अहिले सर।
लाइनमै बसेर गऱ्यो।
लाइनमै
मिल्दैन। अनि म छु नि त, के भन्छ?
यसो गरे।
एक म गरिहाल्छु।
भिडियो छ।
हल्का हल्का पछाडि।
गरिरहेको छैन।
स्वागत छ।
स्वागत छ।
मन्त्री
ट्याक्कै भएर है।
यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित हुनुभएको ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यू, मञ्चमा आसीन हुनुभएका प्रदेश सभाका मान्य सदस्यहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पूर्व मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख लगायत खाँडादेवी यो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत निर्वाचित विभिन्न निकायबाट आउनुभएका जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारी लगायत कर्मचारी साथीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका धर्म अनुरागी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू।
म यति साह्रो छाती ठुलो भएको छ। आज सभामुखज्यू र उहाँको धर्मपत्नी पनि यो ठाउँमा टेकिने भएको हुनाले अहिले त म धेरै कुरा भन्दिनँ। इतिहासमा तपाईँले गरेको योगदानलाई फेरि यो मन्दिरले सधैँभरि सम्झिरहनेछ, सधैँभरि सम्झनेछ। स्वागत गर्न चाहन्छु रामेछापवासीको तर्फबाट, स्वर्गलाको तर्फबाट। यसको इतिहास धेरै छ, मैले यहाँ धेरै कुरा बताइनँ। हिजो दरबारबाट पूजा आउने यो मन्दिर आज दरबारबाट पूजा नआए पनि जनताले गरेको पूजाले दरबारको पूजाभन्दा ठुलो पूजा भइरहेको छ। त्यसर्थ अझै खाँडादेवीलाई सम्मान पूर्वक प्रचार गर्न सकियो भने सिङ्गो रामेछापको इज्जत प्रतिष्ठा बढ्छ। यो शक्तिपीठलाई अझै विशेष गरी राम्रो बनाउनु पर्छ। तल कुशेश्वर महादेव, एकातिर पुष्पलालको जिल्ला पुष्पलाल, किशनलाल, गङ्गालाल, एकातिर खाँडादेवीको जिल्ला। यो भन्दाखेरि यो ठाउँमा सभामुखै आइदिनु भएको छ। योभन्दा खुसी मैले अर्को शब्द गरिनँ। यहाँको केही विकास निर्माणका महत्त्वपूर्ण राष्ट्रिय तहका केही कुरा गर्नु पर्यो भने हामी सरोकार साथी बसेर सानो प्रपोजल सभामुखज्यूको कार्यक्रममा छलफल गर्न र आइडिया लिन आउनेछौँ। धन्यवाद, यहाँलाई स्वागत गर्न चाहन्छु।
र आज सबैलाई उज्यालो बनाइदिएको छ। आज रामेछाप जिल्लामा कुलमान घिसिङले 95% कालो तार फिजाउने काम राखी हालिरहेको छ। अहिले मेरै पालोमा आज 15 दिन भयो टेन्डर गरेर 5 करोड 60 लाखको कालो तार कुलमान घिसिङले बजेट व्यवस्था गरिदिएर मेरो अर्डर व्यवस्था कुलमान घिसिङले गरेर रामेछाप जिल्लामा 5,60,000 कालो तार ल्याएर आएको छ। यो कालो तार अहिलेको 5 करोड हालेपछि 95% कालो तार रामेछाप जिल्लामा पुगेको छ। त्यस्तो मानिसलाई मैले हटाउनु पर्छ भनेर लाग्ने कि हटाउनु हुन्न भनेर लाग्ने? त्यो हिसाबले उहाँले रामेछाप जिल्लाको लागि कुलमान घिसिङले राम्रो काम गरिदिनु भएको छ। मेरो कुलमान घिसिङ जस्तो चिन्न जानु होइन है, उहाँको घर अझ यहाँबाट पश्चिम पर्छ, मेरो घर यहाँबाट पूर्व पर्छ। तर मैले काम गर्ने व्यक्तिको लागि मैले बोलिदिएको छु। त्यो हिसाबले यहाँ पनि साथीहरूले आज यो मन्दिरको जुन आज साधारण सभा हुँदैछ, 13औं वार्षिक साधारण सभा हुनुहुन्छ, 12औं र आज तेस्रो अधिवेशन पनि हुनुहुन्छ। यहाँहरूले यो मन्दिरको लागि, यो समितिको लागि कुनै पनि साथीहरूले राम्रो मान्छे बनाउनुहोस्, यो कार्य समिति बलियो बनाउनुहोस्, सबै पार्टीको साथी समेट्नुहोस्, नेपाली काङ्ग्रेस समेट्नुहोस्, नेकपा एमाले समेट्नुहोस्, माओवादी नै समेट्नुहोस्, अरू कुनै साथीहरू राजनीति गर्ने साथीहरू मन्दिरको लागि म राम्रो काम गर्छु भनेर अरू कुनै साथी पार्टीको साथी आउँछ भने पनि त्यो साथीहरूलाई समेटिदिनुहोस्। त्यसपछि यो मन्दिरको संरक्षण हुन्छ। यो मन्दिरको संरक्षण भने म आज हिजो आएँ, आज आएँ, म वर्ष दिन पछि एक दिन आउँला, तर यहाँको चैनी मान्छे भने त यहाँको पुजारी बा नै चाहिने हो, यहाँको समिति नै चाहिने हो। त्यो हिसाबले यो समितिलाई राम्रो बनाउनुहोस्। यो समितिले के काम गर्नुपर्छ, तर समितिले राम्रो काम गर्छु भनेर मात्र हुँदैन।
तपाईँहरू यहाँ यसो हिसाब कता घाटा साटा देखिरहेको जस्तो देखेछ किताब, कसरी घाटो भयो भन्ने कुरामा यहाँहरूले सबै सदस्यहरूलाई यो यो कारणले चाहिँ घाटा भएको छ भनेर देखाउनुपर्छ। देखाएको छ, यहाँ हिसाब मात्र यहाँ कागजमा लेखाएर मात्रै देख्ने होइन, व्यवहारिकतामा देखाउनुहोस्। व्यवहार सबभन्दा ठुलो व्यवहार हो। त्यो हिसाबले यो समितिले राम्रो काम गर्छ र गराउनु पर्छ। यो समिति भनेको यो मन्दिरमा आएर समितिको अध्यक्षले, उपाध्यक्षले, सदस्यहरूले कुनै पनि यहाँ चाहिँ चढाएको चाहिँ दान भेटी बदमास जहाँसम्म लाग्छ गर्दैन जस्तो लाग्छ मलाई। यो समितिले गर्नै हुँदैन। जब आफूले दान दक्षिणा गरेर चाहिँ बनाउने ठाउँमा यो समितिले बदमास गर्दैन जस्तो लाग्छ। त्यो हिसाबले यो समिति अहिलेसम्म गरेको रहेछ भने पनि अब यो नयाँ कार्य समितिबाट चाहिँ राम्रो काम गर्नुहोस्, सबैलाई समेट्नुहोस्, तपाईँहरूलाई साथ मैले दिन्छु। अझै मेरो 2 वर्ष 2.5 वर्ष बाँकी छ।
खड्काज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र कार्यक्रमलाई शोभा बढाइदिनु हुने तपाईँ सम्पूर्ण आजीवन सदस्यज्यूहरू र यस खाँडादेवी मन्दिरको आसपासमा रहनुभएका तपाईँ सम्पूर्ण भक्तजन मित्रहरूमा खाँडादेवी विकासको कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, म प्रकाश बुढाथोकीको तर्फबाट र खाँडादेवी विकास कोषको कोषाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। यस खाँडादेवी मन्दिरको विषयमा धेरै नै कुरा मभन्दा अग्रजगणहरूले धेरै भनिसक्नु भएको छ। त्यसकारण मैले धेरै भनिरहनु पर्ने र धेरै यहाँहरूलाई प्रस्ताउनु पर्ने कुरा केही पनि नरहेको यहाँहरूको माझ म जानकारी गर्न चाहन्छु। र जुन हामीले 2069 सालदेखि 2081 साल कार्तिक 1 गतेसम्मको जुन खाँडादेवी विकासको हिसाबको आम्दानी खर्चको विवरणहरू यहाँहरूको माझ म प्रस्ताउन अनुमति लिन चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथिज्यू,